नमस्ते साथीहरू, हामी यो माईजोगमाई गाउँपालिका अन्तर्गत प्याङ भन्ने ठाउँतिर जाँदैछौँ। अत्यन्तै रमणीय स्थान छ, यस्तो छ रमाइलो। बिचबिचमा खोला नालाहरू खोल्साहरू पनि छन्, मनमोहक वातावरण छ। हामी प्याङतिर अहिले
गर्दैछौँ।
घिउ उद्योग र
डेरी उद्योग छ अरे, त्यहाँ डेरी उद्योगमा जाँदैछौँ।
डेरी उद्योग छ, त्यहाँ घिउ र बन्छ अनि छुर्पी बन्छ। यतिर चाहिँ अझै धुपीको जङ्गल छ। सलल बगेको खोली दोबाना, हाँस खेल गर्दैमा गयो जोबाना। प्रकृतिले सजिएको देश हाम्रो देश नेपाल।
धुपीका रुखहरू एउटा रुखलाई अँगालो मार्दाखेरि नभेट्ने
यस्तो यस्तो सुन्दर ठाउँ विश्वको जुनसुकै ठाउँमा यस्तो रमणीय स्थलहरू कहाँ पाइन्छ होला र। त्यति सुन्दर देश छ। अहिले पर परसम्म चाहिँ हेर्न सकिएको छैन। यहाँ हुस्सु लागिरहेछ, कुहिरो माथि डाँडामा कुहिरो उडिरहेछ। हामी यो थुम्केरानीबाट सिधै प्याङ जाने सर्टकट बाटो हिँडिरहेछौँ र यसरी यहाँ खोला बगिरहेछ, खोल्साहरू, पानीहरू, सिमसागहरू छ। सिमसाग हेर्न सक्नुहुन्छ यहाँ, अर्ग्यानिक सिमसाग, यहाँ केही मिसाएको छैन।
अर्ग्यानिक सिमसाग हेर्नु है, ल हेर्नु है, यो सिमसाग
र यहाँ चाहिँ अब यो फाँट आइपुग्यो। फाँट यति रमाइलो छ। अछाम जिल्लाको रामारोशन जस्तो, जुम्लाको गुठी चौर जस्तो रमाइलो फाँटहरू छ। यसको वर्णन गरेर साध्य छैन, त्यति मनमोहक र रमाइलो छ। बिर्तामोडबाट 3 घन्टाको यात्रामा हामी यस ठाउँमा आइपुग्न सक्छौँ। यो ठाउँ बिर्तामोडबाट नयाँ बजारसम्म सवारी साधनमा जुनसुकै बेला आरामदायी तरिकाले आउन सकिन्छ। नयाँ बजारदेखि हामी यसरी पैदल ट्रेकिङ गर्दै आए पनि हुन्छ, नभए नयाँ बजारमा आएर हामीले कुनै गाडीहरू रिजर्भ गरेर पनि आउन सक्छौँ। डाइरेक्टै बिर्तामोडबाट रिजर्भ गरेर पनि आउन सक्छौँ। यसरी रमाइलो फाँटहरू छ। पर एकजना दाइ आउँदै हुँदो रहेछ। कता जाने हो दाइ?
प्याङतिर जाने हो।
ए ल आउनुहोस्, म पनि उतै हिँडेको, ल सँगै साथी साथी भइयो। ल ल आउनुहोस् आउनुहोस्।
बाघ भालुहरू निस्क्यो भने हामीले के गर्ने?
बाघ भालु त बाघ त नआइहाल्ला, भालुहरू चाहिँ अब अहिले यो मालिङ्गोको टुसाहरू खान आउँछ। उसको मुख्य खाद्यान्न नै यही मालिङ्गोको टुसाहरू हो। यो मालिङ्गोको टुसालाई चाहिँ रेड पान्डाले पनि खान्छ। एकदमै कस्तो लाग्यो त यो ठाउँ हजुरलाई?
अति रमणीय, साह्रै सुन्दर छ।
त्यही त, कहाँदेखि आउनुभएको यहाँ?
म मोरङबाट आएको, मोरङको उर्लारीबाट आएको।
हो, हजुर हजुर
यो ठाउँमा आएपछि तल नझरौँ नझरौँ जस्तो लाग्दो रहेछ।
हजुर हजुर।
अति सुन्दर ठाउँ। यतापट्टि एउटा खोल्सी तरेर आयो, फेरि अर्को खोल्सी आइहाल्यो। हेर्नु कति सुन्दर, पानीको छङछङ आवाज, सुन्दर ठाउँ, शीतल वातावरण,
उहाँ हेर्नु न, ऊ पारिपट्टि डाँडो कहाँ छ, पारिलो। ल हेर्नु, कुहिरोले छोपो डाँडो।
कुहिरोले छोपिसकेको छ।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा भन्ने गीत छ नि एउटा, गायक यम बरालले गाउनुभएको गीत।
बादलको माई जोगमाई छोपिँदा भन्ने भन्ने भयो यहाँ हेर्नु
वास्तवमा गीत जस्तो छ, ठाउँ पनि त्यस्तै नै छ, रमाइलो।
रमाइलो छ।
यहाँ चाहिँ काठे पुल थियो पहिला, यहाँनिरबाट त्यो काठे पुल तरेर जाने गरेको थियो।
त्यो काठको भत्किएको रहेछ, त्यो बिचमा भङ परेछ। अब हामी फेरि यताबाटै जान्छौँ।
यहाँ पानीको अब यस्तो आवाज छ, छङछङ पानी बगिरहेछ। पानी बगेको हेर्नु यहाँ कति मजाले, कञ्चन पानी, एकदम सफा पानी छ। ऊ यसरी हामी पानीको ऊ हेर्न सक्छौँ। ए यहाँ हेर्नु पानी अब कस्तो छ। अब उता चाहिँ पानी धेरै छ, ल पानी झरेको यस्तो मनमोहक हो। यहाँ आएर यहीँ नुहाउँदा पनि हुन्छ, कपडा सपडा लिएर आएर नुहाउँदा पनि हुन्छ। यसरी झरेछ पानी तल। विभिन्न जडीबुटीजन्य वनस्पतिहरू पनि पाइन्छ। यसलाई वनमुला भन्छन्। यो जुन देख्नुभयो यसलाई वनमुला भन्छन्। यसको जरो चाहिँ रुगासुगा लागेर घाँटीसाँटी दुखेको बेलामा खाँदाखेरि निको हुन्छ भनेर यहाँका बुढापाकाहरूले, जान्ने बुझ्ने मान्छेहरूले भनिरहनु भएको छ। अनि यो हेर्नु त,
चौर,
यो अछाम जिल्लाको रामारोसनभन्दा कम छ त।
यो चरन, यसलाई चरन भनिन्छ।
यो
यहाँ गाई बस्तुहरू आएर चर्ने गर्छन्। गाई बस्तुले खाने घाँस।
यस्तो रमाइलो छ यो चौरहरू। यताबाट उता हेऱ्यो भने कुहिरो लागेको छ पुरै, यस्तो छ यहाँ। यसरी ऊ पर हेर्नु भने पोखरीमा पानी जमाइरहेछ। पर देख्नुभयो नि, त्यो पर देखिएको चाहिँ गोठ हो।
यहाँ गोठ छ, बारी रहेछ, घाँस लगाएको रहेछ यहाँ गाई बस्तुको लागि। बँदेलले दुःख दिन्छ भनेर वरिपरि बेरा लगाएको रहेछ। चित्राको बेरा हेर्नुहोस् कति मेहनत साथ बनाएको छ।
यसरी चित्राको बेरा लगाएको छ सबै।
सबै वारपारै।
यो सबै यही मालिङ्गोको।
चित्र हो। यो धुपी, त्यो धुप हालिन्छ नि, धुप हाल्ने धुपी चाहिँ यो
त्यसैलाई सुकाएर सेन्टेड एकदम त्यो बटारेको धुप बनाउने लागि चलन चलाइन्छ।
सेन्टेड। यहाँ यी हाम्रो बौद्ध धर्मावलम्बीहरूले
आजभोलि अगरबत्तीको प्रयोग कम हुन थाल्यो, किनभने धुपीको धुलोलाई
यहाँ ध्वजा पताका टाङ्नु भएको छ।
धुपको रूपमा प्रयोग गर्ने गरिन्छ।
यो धुपीको चाहिँ ऊ नै अर्को देखिन्छ, सो नै एकदम राम्रो क्या। अब यो यस्तो पारिलो फाटेहरू छ होइन। अब यो चाहिँ यो जङ्गली जीवजन्तुले, अब दुम्सीले, भालुले, त्यो अनि बनेलले सबै लगाएको अन्नबालीहरू चाहिँ सबै खाइदिने भएकोले गर्दाखेरि अहिले यहाँ त्यति बालीहरू लाउने गरेको छैन। यो घरबाट टाढा पर्छ, टाढा परेपछि रेखदेख पुर्याउन गाह्रो भएको कारणले गर्दा अहिले यहाँ यसरी बाँझै बाँझै छ जमिनहरू। सुन फल्ने जमिनहरू चाहिँ अहिले बाँझै भइसके। मान्छे चाहिँ
मान्छे चाहिँ सबै अरबको खाडीमा बेल्चा हान्न जाइहाल्छन्, त्यसले गर्दाखेरि यो बाँझो बारीहरू छोडेर नथालिङ्ग भएको छ। घर परिवारमा काम गर्ने मेन पावर छैन।
यसरी गाईबस्तुलाई घाँसको लागि यो नर्कटो सबै लगाएको छ।
ल हेर्नु, नर्कटो अति उत्तम गाईबस्तुको लागि, पोसिलो र दुध दिने गाईबस्तुको लागि राम्रो मानिन्छ।
अब हेर्नु न यहाँ जमिन कति राम्रो छ, यहाँ सुन फल्छ गर्दाखेरि, तर अब जङ्गली जीवजन्तुले केही हुन दिँदैन। यस्तै छ यो। बाँकी अर्को भिडियोमा फेरि देखाउँदै जानेछु। मेरो च्यानललाई यहाँहरूले यस्तै रमाइला रमाइला भिडियोहरू, रमाइलो सिनहरू हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म फेरि अरू अरू नयाँ नयाँ ठाउँको नयाँ नयाँ रमणीय दृश्यहरू लिएर फेरि आउनेछु। अहिलेलाई धन्यवाद।